पनि जोडिसकेको छु। पानीको आवाजले चाहिँ धेरै कुराहरू खासै नसुनिँदो रहेछ, तर पनि यो भिडियो एकदमै रमाइलो रहेछ। सोचे भन्दा एकदम चिसो पानी कोरियाको यो खोलामा यहाँ पनि बग्ने पानीहरू पाइँदो रहेछन् भन्ने कुरा मलाई पनि भर्खरै थाहा भएको। तर पहिला चाहिँ मलाई यसरी बग्ने पानीहरू चाहिँ देखेको थिइनँ, प्रायः पानी पर्दा मात्रै। तर यहाँ चाहिँ एकदमै यस्तो गर्मी मौसममा पनि एकदमै पानी बग्ने चिसो, सोचे भन्दा यो चाहिँ समुद्रभन्दा अति नै चिसो, लगभग माइनसकै डिग्रीमा पाउन सकिने पानी। पौडी खेल्नलाई एकदम रमाइलो र धेरै डेन्जर जोन पनि नहुने र पौडी खेल्नलाई स्विमिङ सरह चाहिँ पौडी खेल्न सकिने। ल यस भिडियोमा पुरा हेरेर इन्जोय गर्नु होला। कस्तो लागिरहेछ पौडी खेलेर?
एकदम मजा आइरहेछ। डुबेर पानी पनि खाइरहेको छ, मजा पनि आइरहेको छ।
ल नयाँ के अरे लाइफ ज्याकेट लगाएर चाहिँ के खेल्न आनन्द भयो?
मजा आउँदो रहेछ। लाइफ ज्याकेटलाई त जसरी खेल्दा पनि हुने रहेछ, पुरुक पुरुक माथि उभारेर।
ल
हिरो दाइ जाउ जाउ छिटो।
ल ल ल राणा मगर राणा, ए लाइफ ज्याकेट लगाएर भैँसी जस्तो खेलिरहेछ। ए भैँसी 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 खेलेर
कति मजा आएको हौ, लौ न।
धेरै बेर बसेको छ। पुग्नु त।
बाबा एकदमै चिसो पानीमा है, बबाल चिसो पानी। यहाँ चाहिँ पौडी खेल्न एकदमै आनन्द र एक्साइटेड बबाल भएको छ। आज गर्मी चाहिँ मजाले कटेको छ है। ल धन्यवाद गले धेरै। ओहो हाम्रो केदार दाई, रिजाल दाई बबाल पौडी खेलिरहेछ। ल ल ल ल ल ल ल
कहाँ गयो त्यो अर्को दाइ?
गइसक्यो क्या केटाहरू?